साथीहरू, यति बेला केशरी र सृजना दुवैको मनमा बसन्त भनेछन्, तर अब बसन्त भने कसको होला नि त? किनकि यता बसन्तले सृजनासँग डिभोर्स गरिसके पछाडि सृजनाको पेटमा यति बेला बसन्तको बच्चा हुर्किरहेको छ र यता केशरीसँग पनि बसन्तले भने बिहे गरिसकेका छन्। अब के हुन्छ होला त? त्यस्तै यता अब बसन्त कहिले जेलबाट छुट्लान् त? के अब आउने एपिसोडमा हामीले बसन्त जेलबाट छुटेको हेर्न पाउँछौँ त? सृजनालाई आक्रमण गर्ने व्यक्ति इन्द्र नै हो भन्ने कुरा के अब आउने एपिसोडमा पत्ता लाग्ला त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि अब आउने एपिसोडमा बसन्त जेलबाट छुट्नुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, इन्द्रले अनेक जाल झेल गरेर सृजनालाई आफ्नो बनाउने कोसिस भने गरेको थियो, तर इन्द्रे हरेकपल्ट असफल भइसके पछाडि बसन्त सृजनालाई भेट्न आउँदै गरेको मौका छोपेर भने इन्द्रले सृजनामाथि आक्रमण गरेको थियो र आफै सृजनालाई भने अस्पताल लिएर गएको थियो र उता बसन्तलाई आफ्नो केटाहरू लगाएर अपहरण भने गरेको थियो। त्यस पछाडि भने बसन्त सृजनाको सम्पर्कमा नआए पछाडि सबै आरोपहरू भने इन्द्रले बसन्तमाथि लगाएको थियो र सबैलाई एउटै बोली बोल्न लगाएर भने बसन्तलाई जेल भने हालेको थियो। तर यति बेला सबैलाई विश्वास भइसकेको छ कि बसन्तले यस्तो खराब काम गर्न सक्दैनन् भन्ने कुरा र यति बेला बसन्तलाई सृजना आफैले गएर जेलमा भने भेटिसकेकी छिन् र बसन्तलाई म जेलबाट निकाल्छु, उजुरी फिर्ता लिन्छु भनेर भन्दाखेरि पनि यति बेला बसन्त नै मानिरहेका भने छैनन्। जबसम्म तिमीलाई आक्रमण गरेर तिम्रो पेटमा भएको बच्चा मार्न खोज्ने अपराधी पत्ता लाग्दैनन् तबसम्म म यही जेलमा बस्छु भनेर यति बेला बसन्तले भने भनिरहेका छन्। र अब आउने एपिसोडमा भने पक्कै पनि हामीले बसन्त जेलबाट छुटेको भने हेर्न भने पाउनेवाला छौँ, किनकि अब आउने एपिसोडमा भने सृजनालाई आक्रमण गर्ने व्यक्ति इन्द्र नै हो भन्ने कुरा भने पुष्टि हुनेवाला छ। साथीहरू, अब आउने एपिसोडमा बसन्त जेलबाट छुट्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, यता सृजनाको बसन्तसँग डिभोर्स भए पनि यति बेला सृजना र केशरी दुवैको मनमा भने यति बेला बसन्तप्रति माया सद्भाव उत्तिकै छ। तर यति बेला बसन्तले केशरीसँग बिहे भने गरिसकेका छन् र उता सृजनाको पेटमा बसन्तको बच्चा सकुशल अवस्थामा छ र अब के हुन्छ होला भन्ने धेरै दर्शकको मनमा लागिरहेको छ। र मलाई जहाँसम्म लाग्छ अब भने पक्कै पनि बसन्त भने अब आउने एपिसोडमा जेलबाट छुटेर आउनेवाला छन्, किनकि सृजनामाथि आक्रमण गर्ने र सृजनाको पेटमा भएको बच्चा मार्न खोज्ने व्यक्ति भनेकै त्यही इन्द्रे हो भनेर यति बेला सृजना र बसन्त दुवैजनालाई शङ्का भने भइसकेको छ र प्रहरीहरूले पनि अनुसन्धान थालिसकेको छ र इन्द्रेमाथि निगरानी पनि बढाइरहेको छ। र अब आउने एपिसोडमा भने इन्द्रेले नै त्यो सबै घटना घटाएको हो भन्ने कुरा भने पक्कै पनि खुल्नेवाला छ। त्यस पछाडि भने इन्द्रे जेल जानेवाला छ र बसन्त जेलबाट छुट्नेवाला छन्। र मलाई जहाँसम्म लाग्छ अब बसन्त अहिले त केशरीसँग नै घरमा गएर भने बस्नेवाला छन्, तर केही समय पछाडि पक्कै पनि सृजनालाई पनि बसन्तले साथ दिनेवाला छन् र दुवैजनालाई मिलाएर भने केशरी र सृजना दुवैजनालाई मिलाएर राख्छन् होला पक्कै पनि बसन्तले, किनकि यति बेला केशरीसँग बिहे गरे पनि सृजनाको पेटमा बसन्तकै बच्चा हुर्किरहेको छ भन्ने कुरा भने बसन्तलाई राम्रोसँगले थाहा छ र पक्कै पनि सृजनालाई साथ भने दिनेवाला छन् बसन्तले। साथीहरू, बसन्तले सृजनालाई र केशरी दुवैजनालाई मिलाएर राख्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त, सृजना र केशरी भनेर लेख्ने चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।